नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरू युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष निर्जला एकादशी व्रतको विधि के रहेको छ, व्रत कसरी बस्नु पर्दछ, यो व्रत गर्दाखेरि के के कस्ता कस्ता किसिमका फलहरू प्राप्ति हुन्छन्, यो व्रत कसले बस्नु भएको थियो, यो व्रतमा गरिएका धर्म कर्म दान आदि कर्महरूले के कस्ता किसिमका पुण्यहरू प्राप्ति हुन्छन्, यो व्रत कसले कसलाई सुनाउनु भएको छ, यी सम्पूर्ण किसिमका जानकारीहरू यो र यो व्रतको पारायण कसरी गर्ने, कुन दिन उद्यापन कसरी गर्ने र पितृहरूको लागि के कस्ता किसिमका कर्महरू गर्न सकिन्छ र तुलसी बीज रोप्ने व्यक्तिहरूले कति बेला बीज रोपण गर्ने, कहाँ बीज रोपण गर्ने, यी सम्पूर्ण किसिमका जानकारीहरू हजुरहरू सामुन्ने यो भिडियोमा लिएर म ज्योतिष गुरु मेघनाथ रेग्मी हजुरहरू सामुन्ने उपस्थित भइसकेको छु। भिडियोलाई पुरा हेर्नुहोला। अत्यन्त धार्मिक शास्त्रहरूले जे कुराहरू बताएका छन् ती शास्त्रहरूलाई नै आधार मानेर आज हजुरहरू सामुन्ने म यो चर्चा गर्न गइरहेको छु। अब आउँ एकादशी तिथि कहिले पर्दछन्। मिति 2083 साल असारको 11 गते एकादशी तिथि रहेका छन्। 40 घडी 50 पल अथवा बेलुकाको 9:31 जाँदासम्म एकादशी तिथि रहेका छन्। तत्पश्चात द्वादशी तिथि सुरुवात हुनेछन्। द्वादशी तिथि 12 गते बेलुका 11 बजेसम्म रहनेछन्। त्यसैले 12 गते एकादशी पारायण गर्नु नै पर्दछ भनेर बताइयो। द्वादशी तिथि रहेकै अवस्थामा एकादशी तिथि पारायण गर्नुपर्दछ। जे जस्ता गर्नुपर्ने दान कर्महरू छन् ती कर्महरू द्वादशी तिथिमा गर्नुपर्दछ भनेर बताइएको छ भने एकादशी तिथि कति बेला सुरुवात हुनुहुन्छ त भन्दाखेरि 10 गतेको बेलुका 8:27 जाँदाबाट एकादशी तिथि सुरुवात हुनुहुन्छ। एकादशी तिथि भोलि हुन् भन्ने जानकारी थाहा हजुरहरूले प्राप्त गरिसके पश्चात 10 गते नै बेलुका शयन गर्ने अवस्थामा भगवान नारायणलाई सम्झँदै भोलि म एकादशी व्रत बस्नेछु, एकादशी बीजहरू छर्नेछु, बीज रोपणहरू गर्नेछु भन्ने भावले भगवान हरिमा चित्त लगाउँदै लगाउँदै मन मस्तिष्क भगवानमा अर्पण गर्दै गर्दै हामीहरू शयन गर्नुपर्दछ। शयन गर्ने अवस्थामा सकिन्छ, सम्भव हुन्छ भने शुद्ध बिस्ताराहरूमा हामीहरू शयन गर्नुपर्दछ। सकभर श्रीमान श्रीमती समागम आदि कर्महरू त्यो दिनमा हुनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। सम्भव हुन्छ भने भूमिमा शयनलाई अत्यन्त उत्कृष्ट भनेर बताइएको छ। भूमि शयन गर्नु राम्रो बताइन्छ। त्यसै गरी यस्तो किसिमबाट शयन गर्ने, भगवानको नाम नारायण नारायण राधा दामोदर सम्झँदै सम्झँदै शयन गर्नुपर्दछ भनेर बताइएको छ। तत्पश्चात भोलिपल्ट बिहान हजुर बिस्तारा छोडिसके पश्चात उठ्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्ने, तत्पश्चात हातहरूको दर्शन गर्ने, भूमिको वन्दना गर्ने, अनि त्यस पछाडि शौच आदि कर्म गर्ने, दत्युन आदि कर्म गर्ने, तत्पश्चात हजुर तीर्थमा स्नान गर्ने किसिमका कुराहरू बताइएको छ। तीर्थ स्नानको लागि मैले धेरैभन्दा धेरै भिडियोमा हजुरहरूलाई धेरै जानकारी दिइसकेको छु। सम्भव हुन्छ भने समुद्र, कृष्ण गण्डकी, काली गण्डकी, गङ्गा आदि अथवा जुनसुकै पनि नदीहरू, तलाउहरू, त्यसै गरी कुवाहरू, खोलाहरू अथवा हामी बजारमा बस्ने व्यक्तित्वहरू छौँ भने टोयलेट बिनाको बाथरुम अथवा घरभन्दा बाहिर रहेको धारा, ढुङ्गे धारा आदिमा चाहिँ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर विभिन्न किसिमका तीर्थहरूलाई नै आह्वान गरेर हजुरले स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसके पश्चात भगवान हरिको पूजा गर्ने, दीप कलश गणेशको पूजा गर्ने, त्यस पछाडि भगवान शालिग्राम हुनुहुन्छ कि लड्डु गोपाल हुनुहुन्छ कि लड्डु गोपाल भगवानको अथवा शालिग्राम भगवानको, यदि हजुरको घरमा लड्डु गोपाल शालिग्राम हुनु हुँदैन भने हजुरले सुनको प्रतिमामा पनि भगवान हरिको विग्रह सम्झेर पूजा गर्न सक्नुहुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। भगवानलाई आह्वान गर्ने आसन, कुशका आसनहरू, त्यस पछाडि जल, अर्घ, पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी आदिले स्नान गर्नुपर्दछ भनेर बताइएको छ। तत्पश्चात सुन्दर चन्दन, कुमकुम चन्दन, श्रीखण्ड चन्दनहरू, जौतिलहरू, विभिन्न किसिमका पुष्पहरू, त्यस पछाडि धूप, दीप, नैवेद्य र तिलमा बनेका परिकारहरू भगवानलाई अर्पण गर्ने। तत्पश्चात हामीहरूले दिनभरि नै भगवानका नामहरू सुमिरन गर्दै, भगवानको कीर्तनमा रमाउँदै, भगवानका गुणानुवाद कथाहरू श्रवण गर्दै गर्दै हामीहरूले त्यो दिन बिताउनु पर्दछ। र रात्रि शयन गर्ने अवस्थामा पनि हामीहरू शुद्ध स्थानमा शयन गर्ने, सम्भव हुन्छ भने शयन नगर्ने। रात्रिको समयमा हामीहरूले गोबरका जो डल्लाहरू, गुइठाहरू बनाइन्छ त्यसको आगोहरू बालेर जौतिलले भगवानलाई आहुति दिने, ओम नमो भगवते वासुदेवाय अथवा राधा दामोदराभ्यम स्वाहा भनेर यी यस्ता मन्त्रहरू उच्चारण गर्दै गर्दै रात्रिको समयमा भगवानलाई आहुति दिने, रात्रिको समयमा जागरण बस्ने, भोलिपल्ट बिहान ब्राह्मणहरूलाई जलदान, त्यसैगरी हजुरको तिलदान आदि कर्महरू गर्नु अत्यन्त श्रेयस्कर हुन्छ भनेर शास्त्रमा बताइएको छ। सकिन्छ भने गाई दानहरूका कुराहरू, भूमिदानहरूका कुराहरू, छत्रदान आदिका कर्महरू, जलदानका कुराहरू पनि बताइएको छ। ब्राह्मणलाई दान गर्नु नै श्रेयस्कर बताइएको छ शास्त्रमा। यस्तो किसिमबाट हजुरले एकादशीको सत्सत व्रतहरूको पालना गर्नुपर्ने कुराहरू बताइएको छ। अब म हजुरहरूलाई पुस्तकबाट नै एकादशीको व्रत कथा के कस्ता कुराहरू कसले कसलाई सुनाउनु भएको थियो, यसको महिमा के रहेको छ, यसको बारेमा बताउन गइरहेको छु। अथ ज्येष्ठ शुक्ल एकादशी भीमसेन उवाच। ज्येष्ठ शुक्ल पक्षमा पर्ने एकादशी भीमसेनले सोध्नुहुन्छ। कसलाई सोध्नुहुन्छ? अब आउँ। पितामह महाबुद्धे शृणोमि परमं वच युधिष्ठिरस्य कुन्ती च तथा द्रुपदनन्दिनी। भीमले सोध्नुहुन्छ, कुन्तीपुत्र अथवा वायुपुत्र भीमले भगवान पितामह अथवा व्यासजीलाई चाहिँ सोध्नुहुन्छ, हे भगवान, हजुर अत्यन्त धेरैभन्दा धेरै शास्त्रहरूको बारेमा जान्ने परम विदुषी हजुर हुनुहुन्छ, परम विद्वान हजुर हुनुहुन्छ। यो एकादशी निर्जला एकादशी नाम नै रहेको छ। यो एकादशी निर्जला भनेको चाहिँ जल नै नखाइकन निराहार रहेर गर्नुपर्ने व्रतको बारेमा हजुरले जुन बताउँदै हुनुहुन्छ, मैले त अहिलेसम्म कुनै पनि अन्न आदि नखाइकन दिनहरू व्यतीत गराउन सकिरहेको छैन, म कसरी गर्ने होला भनेर जब सोध्नुहुन्छ, फल पनि नखाइकन, जल पनि नखाइकन, अन्न आदि ग्रहण नगरिकन हजुरले जो व्रत बस्ने जो निर्जला नाम गरेको एकादशीको बारेमा बताउन लाइराख्नु भएको छ, कसरी बस्ने हो त त्यो व्रत भनेर जब भीमले सोध्नुहुन्छ व्यासजीलाई, व्यासजीले भन्न लाग्नुहुन्छ, यदि हजुरहरू स्वर्ग अत्यन्त प्यारो लाग्दछ भने हजुर निर्जला एकादशी व्रत बस्नुपर्दछ। वैकुण्ठ अत्यन्त प्यारो हजुरलाई लाग्दछ भने निर्जला एकादशी व्रत बस्नुपर्दछ। गोलोक अत्यन्त प्यारो लाग्दछ हजुरलाई भने निर्जला एकादशी व्रत बस्नुपर्दछ। यदि हजुरलाई प्यारो नरक लाग्दछ भने हजुरले अन्नहरू ग्रहण गरेर पनि व्रत बस्न सक्नुहुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि व्यासजीले भन्नुभएको छ, यदि स्वर्गीयन्तेभिष्टे नरको दुष्ट एव च, यदि स्वर्ग यदि तिमीलाई इच्छा, वैकुण्ठ यदि तिमीलाई इच्छा छ भने तिमी अत्यन्त यो अभिष्ट कर्महरू गर। यदि तिमीलाई त्यस्तो इच्छा छैन भने नरको दुष्ट एव च, नरक आदि स्थानमा तिमीलाई जानु छ भने दुष्ट कर्म गर अथवा त्यो दिनमा भोजन आदि ग्रहण गर भनेर भन्नुभएको छ। त्यसै गरी जसलाई स्वर्ग आदि इच्छा छ, जसलाई वैकुण्ठ आदि इच्छा छ भने उनीहरू के गर्ने त भन्दाखेरि दुवै पक्षका जेठ महिनामा शुक्ल पक्ष कृष्ण पक्ष दुवै पक्षका एकादशीहरू नखाइकन व्रत बस्नु पर्दछ। यही महाबुद्धि विद्वान जनहरू यस्तो किसिमबाट व्रत बस्दछन् भनेर बताउनुहुन्छ। व्रत बस्नको लागि के गर्नु पर्दछ त भन्दाखेरि जुन व्रत बस्नाले तिमीले अत्यन्त धेरैभन्दा धेरै किसिमका कल्याणहरू प्राप्त गर्नेछौ, जुन व्रतको प्रभावले तिम्रा हरेक किसिमका पुण्यहरूको उदय हुनेछ, जुन व्रत बस्नाले तिमीले विभिन्न स्थान तीर्थ आदिमा गएर स्नान आदि दान आदि कर्म गरेको फल नै तत्काल प्राप्ति गर्न सक्दछौ हे भीम। त्यसैले गर्दाखेरि तिमी पुण्यको इच्छा, पुण्यको प्राप्ति गर्ने इच्छा तिमीलाई लागिरहेको छ। त्यसै गरी मैले अहिलेसम्म जति पनि तीर्थ व्रतहरू गरेँ त्यो तीर्थ व्रतहरू मैले यही नै बसेर ती सारा फलहरू प्राप्ति गर्दछु भन्ने इच्छा लागिरहेको छ भने तिम्रो यो व्रत बस्नु पर्दछ भनेर बताउन लाग्नुभयो। अन्न, विशेष गरेर अन्न खानै हुँदैन भन्ने कुराहरू गरिएको छ। अन्न खाइयो भने के हुन्छ त भन्दाखेरि एकादशीको व्रत भङ्ग हुन्छ र एकादशी जहिले पनि द्वादशी तिथि भएको अवस्थामा चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि पारायण गर्नुपर्दछ भन्ने किसिमको कुराहरू बताइएको छ। के बताइएको छ त भन्दाखेरि 19 नम्बर श्लोकमा बताइएको छ, उदयादुदयं यावत् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम। द्वादशी तिथिले युक्त भएका एकादशी तिथिहरूको व्रत बस्दाखेरि मात्रै के हुन्छ त भन्दाखेरि फल प्राप्ति हुन्छ भन्ने किसिमका कुराहरू यहाँ बताइएको छ। त्यसै गरी हामीहरूले भोलिपल्टको दिनमा के गर्ने त भन्दाखेरि भगवानको भोलिपल्ट पनि फेरि यदि हामीले एकादशीको सत्सत व्रतहरू बसिसक्यौँ, भोलिपल्ट निराहार नै रहिरहेको अवस्थामा हामीले ब्राह्मणहरूलाई के गर्ने त भन्दाखेरि जलहरू दान गर्ने किसिमका कुराहरू बताइएको छ। दान गर्दाखेरि के कस्ता फलहरू प्राप्ति हुन्छन् त भन्दाखेरि तीर्थ आदि गएर स्नान आदि गरेका फलहरू पनि एकादशीको भोलिपल्ट द्वादशीको दिनमा जलदान गर्दाखेरि त्यति नै फल प्राप्ति हुन्छ भन्ने किसिमका कुराहरू बताइएको छ। धनधान्यहरू दान गरिदियो भने हामीहरूले आयु प्राप्ति हुन्छ भन्ने कुराहरू बताइएको छ। त्यसै गरी धन सम्पत्ति सुन आदि दान गर्दाखेरि के हुन्छ त भन्दाखेरि सन्तान सन्ततिहरू छोराछोरीहरू प्राप्ति हुन्छन्। त्यसै गरी आरोग्यता धन सम्पत्ति पनि प्राप्ति हुन्छ भन्ने किसिमका कुराहरू बताइएको छ। जल भरेको भाँडाहरू दान गर्दाखेरि देवताहरू अत्यन्त खुसी हुनुहुन्छ भन्ने किसिमका कुराहरू बताइएको छ। घडा दानहरू, गाई दानहरू गर्दाखेरि मनुष्यले यो जन्ममा जे जति किसिमका कर्महरू, नराम्रा पाप कर्महरू गरेका छन् ती सारा पाप कर्महरू समाप्ति भएर जान्छन्। हे पाण्डव पुत्र भीम, त्यसैले तिमीले यो किसिमबाट व्रत बस्नु पर्दछ। एकादशीको व्रत बसिसके पश्चात मेरा सारा पापहरू नाश भइसके भन्ने भावले तिमीले सक्दछौ भने भगवान हरिको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। भगवान नारायणको, भगवान हरिको पूजा चाहिँ विधि विधानसँग जुन मैले सुरुमा नै बताइसकेको छु, भगवान हरिको पूजा गर्नु कस्तो किसिमबाट पूजा गर्नु? मनसा वाचा कर्मणा, मनदेखि नै भगवानमा एक भक्त रहेर एक चित्त लगाएर चाहिँ पूजा गर्नुपर्दछ। वाचा भनेको आफूले बोलेर गरिने कर्महरूमा पनि भगवानलाई यदि हामीहरू मन्त्र जानिँदैन भने पनि हे प्रभु मैले मन्त्र त केही पनि जान्दिनँ, तैपनि मेरो भावलाई हजुरले ग्रहण गर्नुहोस् भन्ने भाव व्यक्त गर्ने। कर्मणा हामीहरूले कर्म गर्दछौँ, जस्तो हातले पूजा गर्दछौँ, पूजाका विभिन्न किसिमका सामग्रीहरू हामीले जोड्न सक्दछौँ। जति सामग्रीहरू हामीहरूले उपलब्ध गराउँदछौँ ती सामग्रीहरूले पूजा गर्ने जति चिजहरू छैनन्, हे प्रभु म हजुरप्रति क्षमा याचना माग्न चाहन्छु, मैले यो चाहेर पनि यो चिजहरू जोड्न सकिनँ भन्ने भावले मनसा वाचा कर्मणा भगवानको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। विभिन्न किसिमका भगवानलाई सुन्दर सुन्दर किसिमका वस्त्रहरू चढाउने किसिमका रेशमी वस्त्रहरू, पीताम्बर वस्त्रहरू चढाउने किसिमका कुराहरू पनि गरिएको छ भने त्यस पछाडि दान आदिका कर्महरू त मैले हजुरहरूलाई बताइसकेँ। यस्तो किसिमबाट सारा चिजहरू चाहनेवाला भक्त सज्जनहरूले के गर्नुपर्दछ त भन्दाखेरि भगवानको हरिको अत्यन्त राम्रो किसिमबाट सात्विक भावले पूजा गर्नुपर्दछ भन्ने किसिमको कुराहरू बताइएका छन्। यस्तो किसिमबाट पूजा गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीहरूले भगवान नारायणको धाम, विष्णुको धाम, वैकुण्ठ लोक अथवा गोलोक आदि विभिन्न किसिमका लोकहरू प्राप्ति गर्न सक्दछौँ भन्ने किसिमका कुराहरू। त्यसै गरी यस्तो किसिमका कर्महरू गरियो भने कहिल्यै पनि नाश नहुने किसिमका कर्महरू हुन् भनेर बताइएको छ। निर्जला एकादशीको दिनमा जसले भगवान एकादशीको राम्रो किसिमबाट व्रत गर्दछन् भने उनीहरू नराम्रा किसिमका कर्महरू गरेका छन्, चाण्डाल आदि योनिमा प्रवेश गरेका छन्, जिन्दगीभरि पाप कर्महरू गरेका छन् भने पनि उनीहरूको ती नराम्रा किसिमका दुर्गतिहरू तत्काल नै समाप्ति हुने र भगवानको धाम मोक्ष गति प्राप्ति हुने किसिमका कुराहरू बताइएको छ। जो मानवले जिन्दगीभरि ब्रह्म हत्या आदि कर्महरू गर्यो, गरे नहुने किसिमका कर्महरू गर्यो, अखाद्य चिजहरू खायो, चोरी गर्ने किसिमका कर्महरू गर्यो, अरूलाई दोष लगाउने किसिमका कर्महरू गर्यो, परस्त्री आदिलाई नराम्रो दृष्टिकोणबाट जो पापी मनुष्यहरूले हेऱ्यो, त्यस्ता मनुष्यहरूले पनि यो व्रत गरिसके पश्चात, भगवानको पूजा गरिसके पश्चात जलपूर्ण कलश, त्यसै गरी गाई, त्यसै गरी मिठा मिठा चिजहरू, मिष्ठान्न, त्यसै गरी घिउहरू यदि यत्नपूर्वक प्रयत्नपूर्वक धर्मको साथमा ब्राह्मण आदिलाई दान गर्दछ भने उनीहरूको के हुन्छ त भन्दाखेरि तत्कालले मोक्ष पद प्राप्ति हुने किसिमका कुराहरू बताइएको छ। जो मनुष्यहरूले यी सारा किसिमका कर्महरू गरेर अन्तिम अवस्थामा खानपान आदिमा प्रयोग हुने चिजहरू खाना, त्यसै गरी शयन आदि गर्न चाहिने शय्यादान आदिका कुराहरू, त्यसै गरी सुनहरू जसले यो जन्ममा दान गर्दछ भने उनीहरू के हुन्छन् त भन्दाखेरि स्वर्ग आदि वास अथवा वैकुण्ठ आदि वास गरेर तत्तत् चिजहरू त्यहाँ गएर पनि प्राप्ति गर्दछन् भन्ने किसिमका कुराहरू पनि यहाँ बताइएको छ। यी कर्महरू पनि गर्दै अगाडि बढ्नुपर्दछ। जो भक्त सज्जनहरूले श्रद्धा भक्तिपूर्वक हामीहरूले राखेका कथाहरू श्रवण गर्दछन्, घरमा शुद्ध ब्राह्मणलाई बोलाएर भगवान हरिको पूजा गरेर कथाहरू श्रवण गर्दछन्। यदि श्रवण गर्ने समय मिलेन भने आफैले जो जनहरूले यो कथा एकादशी व्रत कथाहरू पढ्दछन्, वाचन गर्दछन् भने पनि उनीहरूको पनि अवश्य यो जन्ममा जे जस्ता नराम्रा कर्महरू गरे पनि, जस्तो किसिमबाट पूर्णिमाको चन्द्रमा जस्तो किसिमबाट एकदम देदीप्यमान उज्यालो हुनुहुन्छ। त्यस्तै किसिमबाट यो जन्ममा गरेका सारा नराम्रा कर्महरू समाप्ति गरेर हजुरको देह उज्यालो हुँदै हुँदै हजुर पनि वैकुण्ठ लोक आदि प्राप्ति गर्न सक्नुहुन्छ भन्ने किसिमका कुराहरू बताइएका छन्। त्यसै गरी जो भक्त सज्जनहरूले आनन्दसँग यो एकादशीको व्रत बस्नुभएको छ, सम्भव हुन्छ भने निराहार नै व्रत बस्नु अति श्रेयस्कर भनेर बताइएको छ। अत्यन्त धेरै फल प्राप्ति हुन्छ भन्ने किसिमका कुराहरू गरिएको छ। यो किसिमबाट एकादशीको व्रत बस्ने। त्यसै गरी यो दिनमा नै तुलसी दललाई, तुलसीको दल कहिल्यै पनि तुलसाको मठभन्दा बाहिर छर्नु हुँदैन। तुलसीको मठ जहिल्यै पनि पूर्व र उत्तरको कोणमा हुनुपर्दछ भन्ने किसिमका कुराहरू रहेका छन्। तुलसीको मठमा नै तुलसीका बीजहरू छर्नुपर्दछ। तुलसीका बिरुवाहरू किनेर ल्याएर कसैले पनि घरमा रोप्नु हुँदैन। यदि आफ्नो घरमा तुलसीका बिरुवाहरू छैनन् भने आफ्ना साथीभाइ, इष्टमित्र, भक्त सज्जनहरूको घरबाट माएर ल्याएर घरमा रोप्नु अत्यन्त श्रेयस्कर रहन्छ। किनेर ल्याएर रोप्नु अत्यन्त निन्दनीय किसिमका कर्महरू बताइएका छन्। यी किसिमबाट हजुरले व्रतको गर्नुभयो र भोलिपल्ट ब्राह्मणलाई बोलाएर हजुरले दान गर्ने किसिमका कर्म। त्यसै गरी हजुरहरूको पितृहरूलाई मैले आज बसेको व्रत चाहिँ पितृहरूमा अर्पण गर्दछु भन्ने यदि हजुरहरूलाई भाव छ भने भोलिपल्ट ब्राह्मणलाई बोलाएर पितृको नाममा जल तर्पण आदि कर्महरू, सिधा दान आदि कर्महरू र पितृको नाममा हजुरले जे दान गराइदिन चाहनुभएको छ ती दान गराइदिने चिजहरू पितृको नाममा दान गराइदिनु भयो भने अत्यन्त पितृहरू पनि सुख शयल आदि गर्दै गर्दै वैकुण्ठ आदि धाममा पुग्न सक्नुहुन्छ भन्ने किसिमका कुराहरू बताइएका छन्। भक्त सज्जनहरू, यो त थियो निर्जला एकादशी व्रतको दिनमा गर्नुपर्ने सारा व्रतका नियम र व्रत कथा। हजुरहरूलाई यो व्रत कथा कस्तो लागिरहेको छ? हजुर आफूले त श्रवण गर्नुभयो, आफ्ना साथीभाइ भक्त सज्जनहरूसम्म पनि यो व्रत कथा पुर्याउनु पर्दछ, उहाँहरूलाई पनि सुनाएर पुण्य मैले पनि प्राप्ति गर्नुपर्दछ भन्ने सोच विचार यदि हजुरहरूलाई लागिरहेको छ भने हजुरहरू पनि यो कार्यक्रमलाई सेयर गरिदिनु होला। जस्तो किसिमबाट मेरो मनमा मैले आफूले जानेका कुराहरू हजुरहरू सामुन्ने सिकाउनु पर्दछ, बुझाउनु पर्दछ, धार्मिक क्षेत्रमा एकरूपता गराउनु पर्दछ भन्ने सोच विचारले हजुरहरू सामुन्ने एकादशीका विभिन्न किसिमका जानकारीमूलक धार्मिक भिडियोहरू लिएर हजुरहरू सामुन्ने आइरहेको छु। हजुरहरूले पनि यो जानकारी लिइसके पश्चात अन्य व्यक्तित्वहरू सामु पनि यो भिडियो पुर्याउनु पर्दछ, उहाँहरूलाई पनि यो जानकारी दिनुपर्दछ भन्ने सोच विचारले भिडियो अवश्य पनि सेयर गरिदिन नभुलिदिनु होला। सेयर गरेर हामीलाई सपोर्ट गरिदिनु होला र तल कमेन्टमा राधा दामोदराभ्याम नमः, ओम नमो नारायणाय जुनसुकै पनि एउटा मिठो प्यारो कमेन्ट गरिदिन नभुलिदिनु होला। कहाँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिँदै जानुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। एउटा भजनको साथमा हामीहरू बिदा हौँ है त। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। लैजाऊ भगवान, लैजाऊ भगवान, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ भगवान। यति भन्दै हजुरहरू सामुन्नेबाट म मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री राधे।